हामीलाई प्रत्यक्ष रूपमा छाडा पिक्चर पठाएर यो तेरो भगवान हो, हाम्रो यो गुरुमाई चाहिँ यसो गर भन्दा चाहिँ म चाहिँ हेरेर बस्ने। अब म जाँदैछु टेकु कार्यालय, म पुलिस प्रशासनमा मैले त्यो खबर पनि गरेर इमेलबाट पठाएको पनि छु। म चाहिँ छोड्दै छोड्दिनँ, चाहे जोसुकै होस्, चाहे हिन्दू नै किन नहोस्, तर यहाँ विकृति विसङ्गति बढी महिलाको छ। तपाईँले भन्दै गर्दा हिन्दूमा पनि विकृति बढी नै छ, तर म आफै हिन्दू भएर मैले हिन्दूको विरोध गरेको होइन। म शाकाहारी हुँ, शुद्ध सात्विक भोजन गर्छु, म सबैलाई सकारात्मक ढङ्गका चाहिँ सल्लाह सुझावहरू दिन्छु। म धेरै पत्रकार भाइहरूलाई पनि यसो गर उसो गर भन्छु, सुन्नेलाई श्रीखण्ड नसुन्नेलाई खुर्पाको भेडो।
स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई र
आज तपाईँको जन्मदिन, हामी पहिला त तपाईँलाई जन्मदिनको अवसरमा एकदमै शुभकामना दिन चाहन्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि भन्न चाहन्छौँ।
धन्यवाद सम्पूर्ण तपाईँहरूको आशीर्वाद लागोस् मलाई, र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई आशीर्वाद दिनुभएको छ र अझै पनि दिनुहुन्छ भन्ने आशा छ। अब यो जन्मदिन भने चाहिँ कसैलाई एकदम रमाइलो लाग्दो रहेछ, कोही केक काट्ने कोही के गर्ने होइन। अब म चाहिँ अलिक विरोधी परेँ, सामाजिक कामै गरौँ, सेवा गरौँ, आफूले सकेको हेल्प गरौँ भन्ने हो। केक काट्ने विरोधी पनि हो म। यो पश्चिमा संस्कृति,
किन यो विरोधी पश्चिमा संस्कृति भनेर?
यो पश्चिमा संस्कृतिकै मेलो, अर्काले जे गर्यो त्यही गर्ने हो भने त अमेरिकामा के भयो, त्यहाँको यहाँ सिको सिक्नाले आज चाहिँ बिग्रेको छ, लिभिङ टुगेदर भन्छ, के टुगेदर भन्छ होइन।
हजुर
हाम्रो धर्म संस्कार मासिँदै गएको छ, त्यस कारणले गर्दाखेरि अन्य धर्मले हामीलाई एकदमै हस्तक्षेप गर्ने खालको भइरहेको अवस्था छ। भन्ने नै हो भने एमसिसीका कुरा जोडेर र यो धर्मको कुरा जोडेर
हजुर, म अलिकति यहाँ कुरा काटिहालेँ तपाईँको, जस्तै पश्चिमा संस्कृतिको कुरा गर्नुभयो, म विरोधी हो भन्नुभयो, तर तपाईँले लगाएकै आफ्नो शरीरलाई नै हेर्ने हो भने घडी अथवा तपाईँले प्रयोग गर्ने मोबाइल, तपाईँले प्रयोग गर्ने इन्टरनेट होइन, तपाईँले लगाएको यो चस्मा लगायत केही सामानहरू त पश्चिमबाटै यो भनौँ न यो।
हजुर होइन, त्यो यसो छ, त्यो लुगा यो गुन्यु चोलो सारी चोलो यो कुनै अमेरिकाबाट आएको होइन, यहाँका ड्रेस उतै जान्छन्।
हजुर,
घडी पहिलाकाले पनि लाउँथे, चस्मा भनेको लाइन्छ आँखा चेप्न धुलो पस्छ भनेर, त्यो तपाईँले त्यतातिर लानु हुँदैन। पश्चिमा संस्कृतिले विक्षिप्त भएको यो देशमा म सविता माताको कडा जवाफ, मेरो आज बर्थडेको दिन, कसैले मलाई जे गरे नि गरोस्, सुन्दैछु बौला पागलहरूको त्यहाँ मनपरी कमेन्ट आउने, गाली गलौज गर्ने, मार्छु काट्छुका खालका कुराहरू आउने, तँलाई चाहिँ गुन्डा लाएर सिद्धाइदिन्छु भन्ने खालका कुरा आउँछन्। गुन्डा लाए प्रहरीहरू पनि छन् साथमा, र यहाँ मात्रै होइन अन्त पनि प्रहरीले सहयोग गरेकै छ। म त्यसमा एकदमै ढोको छु।
यो धम्की चाहिँ आउँछ भन्नुभयो कि तपाईँको आइसक्यो भन्नुभएको?
मलाई आएको छ, आइसके।
आएको छ।
अब म्यासेजै अघि एक दुईजना पत्रकारले देख्नु भएको छ, म्यासेजै छ, त्यो मात्रै होइन छाडा पिक्चर पठाउने भनेपछि के हो त यो पश्चिमा संस्कृति हो।
कसले गर्यो तपाईँले धम्की?
म अब यो यसो अब खोलाइसकेँ त मैले अघि नै खोलाको खोलाइछु।
कसले पठायो तपाईँले छाडा पत्र? खुलाउनु मिल्छ भने खुलाउनुहोस्।
क्रिस्चियन धर्म पश्चिमा संस्कृति मनाउनेहरूले यो धर्मको विरोध गर्नेहरूले नै त हो यो सारा गर्ने। त्यसैले गर्दाखेरि यो स्थितिमा अलिकति म अहिले चाहिँ आएर चाहिँ धेरै कुरो त सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, धेरै बोल्नु पनि हुँदैन, विरोध पनि गरे होइन, तर त्यो चिज सिकेर आज हाम्रो गाईलाई चाहिँ राष्ट्रिय जनावरलाई काटिन्छ, हत्या हिंसा गरिन्छ, कुनै पनि जनावरलाई
हो, पहिला तपाईँको एउटै शब्द मैले तपाईँको जवाब चाहेँ भनेपछि क्रिस्चियन समुदायबाट तपाईँलाई धम्की आयो, अर्थात् मुद्दा हाल्ने काम भयो, एउटै शब्दमा दिनुहोस्, आयो कि आएन?
होइन। अब यस्तो छ, मुद्दा हाल्ने पनि भएको छैन, हाल्ने भनेर धम्काउने फर्काउने त कति छ कति छ हो त।
कुरो चाहिँ आयो,
मुद्दा हाले किन मुद्दा हाल्ने? दुनियाँले जे भन्यो होइन, हामी त एउटा हिन्दू हौँ, हामीलाई शैतान भन्दा उनीहरूले हुने, हामीलाई मनपरी छाडा पठाउँदा हामी हुने हेरेर बस्छौँ, हाम्रो पनि कानुन छ।
गल्ती गरिँदैन, डराइँदैन।
यो त हिन्दू वैदिक सनातनीहरू सम्पूर्ण 94-95% भएका चाहिँ हामी चाहिँ मानवहरू छौँ। यो बुद्ध जन्मेको देश हो, त्यसले गर्दाखेरि विश्वको पहिलो पुरानो धर्म हिन्दू हो। यहाँ कसैले कहीँबाट बाहिरबाट बजारमा किनेर ल्याएको सामान खाएर म फलानु भनेर, म अमेरिकन भनेर म पत्याउँछु। त्यस कारणले गर्दा हो म दर्जन विदेश गएँ, म पश्चिमा संस्कृति गाई काटेर खाने देशमा पनि गएँ। त्यही भएर मैले यो हाम्रो नेपालमा विभिन्न चाहिँ गाईहरूको हत्या गरेको देखेर चाहिँ पश्चिमा संस्कृतिमा चाहिँ यो हुन्छ है, क्रिस्चियनहरू मुस्लिमहरू जस्तो अब मुस्लिमले सुनिन्छ हाम्रै नेपालमा पनि त घटना भएको, तर हाम्रा लागि सबै उस्तै हो।
ए
धर्मलाई हामीले हिंसा गरेको छैन। कुनै एउटा व्यक्तिले काम बिगारो, हिन्दूमा पनि एउटा व्यक्तिले काम बिगारो अरूलाई आरोप लाउँछन्, एउटा माता पिताले कसले काम बिगारो हामीलाई नै आरोप लाउँछन्, किनभने जो चर्चामा छ, जो चर्चित छ, जसले केही समाजमा केही काम गर्दैछ ऊ अग्रसर छ, उसलाई त जसले पनि तल खुट्टा तानी त हाल्छ।
दोष।
त्यसले गर्दा खुट्टा तान्दै तान्दै म माथि पुगिसकेँ, 34 वर्ष लागिसकेको छु र यो कसैले खुट्टा तानेर म अल्झिनेवाला छुइनँ, किनभने कसैले के गर्छ त्यो मलाई छैन। तपाईँलाई मैले व्यक्ति विशेष भनेको छैन, हामीलाई व्यक्ति विशेष भन्दा हामी चाहिँ चुपै लागेर बसेका छौँ भनेपछि हामीले पनि गर्ने ठाउँमा कानुनी सजाय दिनु पर्ने ठाउँमा त्यसलाई के के गर्नुपर्छ, हामी लडाइँ गर्न जाने हो कि भिड्न जाने हो कि हामी पनि सक्छौँ र शक्ति पनि छ भन्ने कुरा चाहिँ आज मैले बर्थडेकै दिन तपाईँलाई पनि सुनाएँ यो कुरा चाहिँ।
हजुर हजुर, जस्तै यो पश्चिमी संस्कृति र पूर्वीय संस्कृति भन्दा पनि चाहे पश्चिमी होस् चाहे पूर्वीय संस्कृति होस्, राम्रो राम्रो कुरालाई चाहिँ फिल्टर गरेर आफूले लिने र नराम्रो कुरालाई चाहिँ फिल्टर गरेर फाल्ने, यसो गर्दा हुँदैन थियो र?
हजुर अब यसो छ, तपाईँले भने जस्तो तपाईँ पनि एउटा हिन्दूकै छोरा होला, तपाईँ आफ्नो धर्ममा नेपालमै जन्मिया होला, तपाईँ कतै सिक्किम, अमेरिका, कुनै भुटानबाट आउनुभएको छैन। मेरो कुरा बुझेअनुसार पश्चिमा संस्कृतिका कुरा गर्ने हो भने त्यो गरेर साध्य पनि छैन। बिहेकै कुरा हेर्नु, संस्कार संस्कृति, बर्थडेकै कुरा हेर्नु, मृत्यु संस्कारै कुरा हेर्नु, जन्मको जन्मिएको न्वारन गर्न छोडे भनेपछि हो गर्ने सकियो अरे भन्छन् भनेपछि यो स्थितिको अहिले कुरो धेरै नगरौँ। अब आज जन्मदिनको दिन खुसीगाली ढुक्क हो, कसैलाई केही बिगारेको छैन, सबैको मन जितेकै छु, सबैलाई राम्रै भनेको छु, कसैले के गर्छ नि भन्दैछु त म, धर्मको हिंसा हुन्छ, धार्मिक युद्ध हुन्छ, धार्मिक लडाइँ हुन्छ भनेर त भविष्यवाणी 4-5 वर्षदेखिकै छ, आज यही देखिराखेको छ। क्रिस्चियनले हिन्दूलाई देख्न नसक्ने, हिन्दूले क्रिस्चियनलाई होइन, उनीहरूले चाहिँ प्रचार प्रसार गर्दा हुने, हाम्रो धर्मले त प्रचार गरेको छैन, मुस्लिमले पनि प्रचार गरेको छैन, बुद्धिस्टले पनि प्रचार गरेको छैन। अब मेरो घरमा पोहोर परार हजुर आउनुहोस् न भने म त मेरो भक्त होला भनेर गएको, प्रचार प्रचार पो लिएर अनि लौ यसमा लाग्नु भने हजुर सबै बेथानीको हुन्छ, मलाई किन बेथानीको हुनु, म योग मेडिटेसन गर्छु, म एक्सर्साइज गर्छु, म भगवान्सँग प्रार्थना गर्छु, मलाई त्यसै भगवान्ले बचाउनु भएको छ। आज 27-28 वर्ष बसेर हात हेर्दासम्म मलाई खासै ठुलो रोग केही पनि छैन भनेपछि म शाकाहारी हुँ, शुद्ध सात्विक भोजन गर्छु, म सबैलाई सकारात्मक ढङ्गका चाहिँ सल्लाह सुझावहरू दिन्छु, म धेरै पत्रकार भाइहरूलाई पनि यसो गर उसो गर भन्छु, सुन्नेलाई श्रीखण्ड नसुन्नेलाई खुर्पाको भेड हो, नबुझ्नेले त मलाई जे पनि भन्छ होला। हामीलाई प्रत्यक्ष रूपमा छाडा पिक्चर पठाएर यो तेरो भगवान् हो, हाम्रो यो गुरुमाई चाहिँ यसो गर भन्दा चाहिँ म चाहिँ हेरेर बस्ने। अब म जाँदैछु टेकु कार्यालय, म पुलिस प्रशासनमा मैले त्यो खबर पनि गरेर इमेलबाट पठाएको पनि छु। म चाहिँ छोड्दै छोड्दिनँ, चाहे जोसुकै होस्, चाहे हिन्दू नै किन नहोस्, तर यहाँ विकृति विसङ्गति बढी महिलाएको छ। तपाईँले भन्दै गर्दा हिन्दूमा पनि विकृति बढी नै छ, तर म आफै हिन्दू भएर मैले हिन्दूको विरोध गरेको होइन। हिन्दूको संस्कार अनुसार टिका लगाइन्छ होइन, अब सारी चोलो गुन्यु चोलो के के छ, अघि तपाईँले भन्नुभयो म पनि विदेश जाँदा विदेशी संस्कारका विदेशबाट लुगा ल्याइन्छ, त्यो त यहाँका लुगा पनि त उहाँ जान्थे नि। यहाँ त चाहिँ 300-400 400-500वटा कल कारखाना चाहिँ बिगारेर चाहिँ तपाईँको भत्काएर बेची खाए भनेपछि हामी कहाँ जाने त पत्रकारजी? 15 खर्ब 16 खर्ब ऋण देखाउँछन्, अब बिस्तारै 20 खर्बमा झार्छन्, अनि हामी जनता हेरेको हेरे यो नेताले यसो गर्ला कि, उसले पो यसो गर्ला कि, यो पो आयो यसले पो यसो गर्ला कि, यो स्थिति भएर चाहिँ आज जात जातिको द्वन्द्व मचाउने भयो। यहाँ हिन्दू संस्कारमा कुनै यो जात ऊ जात भनेको छैन, विजात भनेको छैन, सब समान भनेको छ, मान्छेले मान्छे छुवाछुत हुँदैन, यो कुरा मलाई थाहा छ, गीता पढ्नु होला। अनि तपाईँको
तर 4 जात 36 वर्ण भनेर त हिन्दू संस्कार अनुसार नै विभाजन गरेको छ नि त पृथ्वीनारायण शाहले।
होइन, अब त्यो अनुसार भनेर त भन्नुभयो कि तपाईँ मेरो घरमा आज आउनुहोस्, मेरो निम्तो छ तपाईँलाई, गीता हेर्नुहोस्, त्यहाँ के भनिएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्नुहोस्। आफ्नो कर्म राम्रो गर्नुहोस्, सन्तान राम्रो हुन्छ, सन्तान राम्रो, धर्म राम्रो गर्नुहोस्, कर्म गर्नुहोस्, त्यसपछि सन्तान सुख भयो भने तपाईँको जीवन नै सुख हुन्छ भन्ने कुरा छ। अब यो विभेद ल्याउने नै यो, अब कतिपय भन्ने हो भने हिजो अस्ति मैले एउटा युट्युबमा बोलेको कुरो हेरेर कसैको चित्त पनि दुख्यो होला। धेरै दलित मेरा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र कन्ट्याक्टमा पनि मलाई गर्ने गर्नुहुन्छ, माताजी हामीले नबुझेको हो कि हामीलाई त क्रिस्चियनले मेरा दाजुभाइहरूलाई लगिसक्यो माताजी, हेर्नुहोस् न यो त यस्तो हो, हिन्दू यस्तो हो, तँलाई विभेद गर्छ। विभेद छैन, मेरो दाइ हो, एउटा परियार दाइ हो, एउटा साइकी दाइ हो, एउटा विश्वकर्मा मेरो दाइ हो, मेरो अङ्कल हो भन्ने चाहिँ हाम्रोमा त सम्मान हुन्थ्यो, नमस्कार हजुर भनिन्थ्यो उहाँहरूले पनि।
हजुर हजुर
हाम्रो त्यस्तो थिएन। मैले थाहा पाउँदा पनि पत्रकारजी अहिले यो कहाँको यो भेडा बाख्राको विरोध आयो मलाई थाहा छैन, जसले बुझेका छन्, पढे लेखेका दलितहरूले पनि बुझेका छन्, उहाँहरूबाट म खै मैले देखेँ खाएको छु, म हङकङकै मेरो आन्टीहरू हुनुहुन्छ, परिवारहरू मेरै गाउँमा सार्की दाईहरू अङ्कलहरू हुनुहुन्छ, ओ बहिनी नमस्कार है भन्नुहुन्छ मलाई, उहाँहरूले आफ्नो मैले नजानेको कुरा मलाई सोध्नुहुन्छ, म उहाँलाई नजानेको कुरा म उहाँलाई सोध्छु। अब यहाँ चाहिँ जात जाति यो सारा यही पश्चिमा संस्कृति ल्याएर कलह मचाउने चिज भनेकै यही एउटै मात्रै हो। नभए अब गुरुङले आफ्नो जात बिर्सिस, ऊ संस्कार बिर्सिसक्यो, बाहुनले बिर्सिसक्यो, रक्सी र बाहुनले यसलाई बाहुन भनिन्छ। कर्मको आधारमा जात जाति म छुट्याउँछु। म जाँड खान्छ, मासु खान्छ, रक्सी खान्छ, त्यसलाई बाहुन भन्दिनँ, मलाई परै गनाउँछ।
हजुर हजुर म यसमा हजुर
एउटा पर्ख्नुहोस्, ए भाइ दाइ पत्रकारजी, एउटा गुरुङले रक्सी खाँदैन जनै पनि लाउँछ भने उसलाई म हजुर यहाँ गुरुजी नमस्कार। मेरो एउटा परिवार, मेरो एकजना परिवार अङ्कल हुनुहुन्छ, उहाँ पण्डित हुनुहुन्छ, जनै पनि लाउनु भएको छ, किन लाउनु भयो तपाईँ पण्डित हुनु हुँदैन म भन्दिनँ नि। उहाँको विद्याले, उहाँको संस्कारले, उहाँको बुद्धिले, विवेकले काम गर्यो भनेपछि कर्मको आधारमा चाहिँ जात जाति छुट्याइन्छ। यहाँ यो जात ऊ जात होइन, मेरो थर चाहिँ म आचार्य हुँ भने तपाईँ के गुरुङ भन्नु होला, राई भन्नु होला, यता छेत्री भन्नु होला, त्यो आफ्नो संस्कार संस्कृतिलाई हामीले मान्नु चाहिँ पर्छ भनेको हो। तर ए तँ पराजा तैँले छोको त्यो होइन नि, यो त झुटो कुरो हो। त्यसैले पश्चिमा संस्कृति भित्राएर यो विकृति यहाँ महिलाको छ।
यो कुरालाई निमित्यान्य बनाउनुको लागि सबैले भगवद् गीता अध्ययन गर्नुहोला। भगवद् गीता पढ्नुभयो भने सबै हामी एउटै मात्रै हो, दुईटा जात छ हौ, एउटा केटी एउटा केटो। केटाले गर्ने कुरो फरक छ, केटीले गर्ने कुरो फरक छ। एउटा लेडिज महिला भनेपछि संस्कार संस्कृति महिलाले धेरै नै मान्नुपर्छ भन्छ। यही महिलाले आज यो देश बिगारो, यो राष्ट्र बिगारो, यो घर बिगारेको छ कतिपय महिलाहरूले। अनि हामी पुरुषहरूलाई दोषौँ, यो पुरुषले यसो गर्यो, योले यसो गर्यो भनेपछि महिलाहरू भनेको इम्पोर्टेन्स हो। म पनि आज एउटा महिला हुँ, छोरी मान्छे हो, म नेता होइन, म कुनै सांसद होइन, कुनै मान्यज्यू होइन, कुनै केही होइन। म एउटा देशको दुनियाँको 75वटा जिल्ला गएर दर्जनौँ विदेश गएर दुनियाँलाई सेवा सुविधा यहीँबाट सेवा व्यवस्था गरिदिएको छु। त्यही हो मेरो फोटो हेरेर अनुहार हेरेर सल्लाह दिएको छु।
हजुर हजुर, म तपाईँसँग धेरै लामो कुरा गर्न चाहिनँ।
हजुर हजुर हजुर।
र अहिले कार्यक्रमकै दौरानमा तपाईँले एउटा विवादित शब्द पनि युज गर्नुभएको छ, जस्तै घरको रक्षा कुकुरले गर्छ भने देशको रक्षा चाहिँ पुलिसले गर्छ भन्नु, यो त एकदम विवादित शब्द देखिन्छ नि।
होइन, त्यो तपाईँको लागि विवादित बन्यो होला। घरमा एउटा कुकुर भएन भने रक्षक भनिन्छ, तर हाम्रो देशको रक्षा गर्ने त नेपाल प्रहरी हो नि त, कसरी विवाद हो? यहीँ हुनुहुन्छ प्रहरीहरू। म त जहिले उहाँलाई जहिले मेरो घरमा आउँदा नि म त्यही भन्छु, मेरो घरमा त्यो छैन नि, मैले अघि नै प्रहरीहरूलाई खबर गर्नुपर्ने अवस्था आउँछ। कुकुरसँग केही चोर केही फटा आयो भने अघि नै सोराकिदिन्छ। भनेपछि नेपाल प्रहरी भनेको अब्बल हो, कोही कसै जान्ने हुनु पर्दैन। अब तपाईँले युट्युबको माध्यमद्वारा प्रचार प्रसार गरिदिनुहुन्छ, तपाईँहरू पनि हो हाम्रो लागि। तर मेन हाम्रो सुरक्षा युट्युबरले दिँदैन, पत्रकारले दिँदैन हामीलाई सुरक्षा। हाम्रो भनेको मेन प्रहरी नै हो। यी छन् प्रहरीहरू, यहीँ हुनुहुन्छ। मेरै दाइ मेरै अङ्कल हो। मैले कहिले प्रहरीलाई ढुङ्गा हान्न पनि गइनँ। मैले भन्न खोजेको त्यो कुकुरसँग दाजेको होइन, तपाईँको फरक बुझाइ चाहिँ त्यो तपाईँको बुझाइ फरक हो। यहीँ हुनुहुन्छ उहाँहरू। मेन भनेकै यो मेन भनेकै देशको रक्षक भक्षक भने धेरैले रक्षक भनेकै नेपाल प्रहरी हो। घर घरको कुरो त आफ्नो ठाउँमा छ। मैले तपाईँहरूलाई त्यो बोल्ने शैलीबाट अब त्यो फरक सुन्नुभयो होला, बुझ्नुभयो होला, तर मैले त्यो तरिकाले होइन। मैले नेपाल प्रहरीलाई त कहिल्यै कुनै पनि हालतमा मेरा धेरै जसो अहिले पनि मेरो बर्थडेमा नेपाल प्रहरी पनि त्यहाँ आउँदै हुनुहुन्छ होइन, मलाई फोन पनि आइरहेको छ।
भनेको होइन।
त्यो बुझाइ चाहिँ फरक पऱ्यो, अरू केही पनि होइन। यहीँ हुनुहुन्छ त बाबै, त्यस्तो शब्द बोल्ने हो, त्यो विवादित केही पनि होइन। रक्षा भनेको नेपाल प्रहरीले नै दिएर हामी अगाडि बढेका छौँ। म पनि स्वतन्त्रता छ, मलाई अरूसँग डर छ, उहाँहरू हुनुहुन्छ, मेरो आनन्द छ।
हस् हस्, यहाँलाई धेरै।
मलाई अरूसँग डर छ, पत्रकारले पनि ढुङ्गो ओच्यायो, ढुङ्गो उचालो, मेरो नेपाल प्रहरीले मलाई बचाएको छ। त्यही भएर नेपाल प्रहरी भनेको मेरो एउटा साथ सहयोग। अहिले मलाई खुलेआम आनन्द पो छ।
पुग्छ सबलाई चाहेको मनले, तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु।